नमस्कार सबैजनालाई। मेरो नाम पर्वत रेग्मी हो अनि म चाहिँ कल्चरल लिडरसिप सर्भिसेसबाट आज टिटिसी अथवा कार्य शीर्षक र कुल तलब परियोजनाको बारेमा कुरा गर्न गइरहेको छु। आज हामीसँग मारियो हुनुहुन्छ अफिस अफ ह्युमन रिसोर्सबाट, अनि उहाँले चाहिँ अन्त्यमा गएर तपाईँको केही पनि क्वेसनहरू दिनुहुनेछ, सोध्नलाई नहिचकिचाउनु होला। Mario, would you like to introduce yourself quickly? So,
Yeah, hi. Hi, everyone. My name is Mario Babicic. I am new to HR at Madison, but I have worked at University of Wisconsin-Milwaukee for the past 10 years. Even there, I worked in Central Human Resources, and I worked on the TTC project at UW-Milwaukee. I think I'm actually originally from Bosnia and came to US in '97. So it's been fun.
Oh, thank you for sharing that, Mario. उहाँ चाहिँ पहिला अब युडब्ल्यू मिलवाकीमा हुनुहुन्थ्यो, अहिले म्याडिसनमा हुनुहुन्छ। अनि आजको यो बैठकको लास्टतिर चाहिँ उहाँले तपाईँ केही पनि क्वेसन छ भने त्यसको उत्तर दिनुहुन्छ है त। ओके, यो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई म एउटा अर्को सूचना दिन चाहन्छु। सूचना चाहिँ तपाईँको my UHS एपको बारेमा हो। अहिलेसम्म तपाईँहरूले सेफर ब्याजर्स एप भन्ने चलाउनुहुन्थ्यो, त्यो अब चलाउनु पर्दैन, क्याम्पसले अब त्यो चलाउनु छैन। अनि क्याम्पसका भवनहरू पस्न अब तपाईँले ब्याजर ब्याज देखाइरहनु पर्दैन। त्यो चाहिँ युनिभर्सिटी हेल्थ सर्भिसेस अथवा युएचएसको my UHS भन्ने नयाँ एप छ। यो एप चाहिँ कोभिड-19 परीक्षणहरूको समय बनाउन, परीक्षणहरूको नतिजा हेर्न र तपाईँको खोपको रेकर्ड हेर्नको लागि चलाउन सकिन्छ। My UHS app निःशुल्क छ र एप्पलको एप स्टोर र एन्ड्रोइडको गुगल प्ले स्टोरबाट पनि डाउनलोड गर्न सकिन्छ। तपाईँले फोनमा एप राख्नुको सट्टामा युएचएसको वेबसाइट पनि चलाउन सक्नुहुन्छ। यो वेबसाइट चलाउनका लागि myuhs.uhs.wisc.edu मा जानुहोला। My UHS website र एप अङ्ग्रेजी भाषामा मात्र उपलब्ध छन्। तपाईँसँग केही प्रश्नहरू भएमा कृपया तपाईँको सुपरभाइजरहरूसँग कुरा गर्नुहोला। हस् त। ओके, अब हामी फेरि टिटिसी अघिको यो प्रस्तुतिमा जान्छौँ। अगस्त 2021को सारा क्याम्पस फोरम आज अनि आउनुभएकोमा धन्यवाद। आजको कार्यसूची अथवा एजेन्डामा चाहिँ के गर्छौँ भने स्वागत र रूपरेखा, परियोजनाको समयरेखा, कर्मचारी कुराकानीहरू, प्रगति र बढुवा, सिक्ने अवसर र संसाधनहरू र प्रश्नोत्तर। यसरी हामी गर्छौँ। परियोजनाका मुख्य लक्ष्यहरू यो पहिले हामीले अरू क्याम्पस फोरम गर्दा पनि देखेको छौँ। बजार सूचित कार्य शीर्षक, तलब र सुविधा संरचनाहरूको स्थापना गर्ने, एउटा बलियो जगको स्थापना, कार्य विवरणहरूको लागि छोटो मिल्दो बनावटको सिर्जना, तलब उत्कृष्टता केन्द्रको सिर्जना, कर्मचारी आवश्यकताहरूको लागि उत्तरदायी, एकदम राम्रो मान्छेहरूको आकर्षण र परियोजनाको मुख्य लक्ष्यहरू भनेको यिनै हुन्। अहिले के बदलिँदैछ त? कामको बनावट बदलिन्छ, तलबको संरचना, कसरी तलब दिने भन्ने कुरा, व्यक्तिगत कार्य शीर्षक, हालमा कामको शीर्षकहरू भनिएका, कार्यपद विवरणहरू, तलब प्रशासन मार्गदर्शनहरू र अझै राम्रा सुविधाहरू भविष्यमा थपिनेछन्। ती कुरा चाहिँ उस्तै रहनेछन् त। कामका कर्तव्यहरू, सुरु गर्दाको तलब, सम्बन्धहरूको रिपोर्टिङ, कार्य प्रदर्शन र विकासका लक्ष्यहरू, कर्मचारी वर्ग जस्तो कि युनिभर्सिटी स्टाफ, एकाडेमिक स्टाफ अथवा लिमिटेड अपोइन्टी भन्ने हुन्छन्, र विस्कन्सन राज्यका कर्मचारी सुविधाहरू, तपाईँको स्वास्थ्य, आँखा, दाँत, जीवन बिमा, अवकाश सम्बन्धीका सुविधाहरू चाहिँ बदलिँदैनन्, यी जस्ता छन् त्यस्तै रहन्छन्। टिटिसी नोभेम्बर 7, 2021मा कार्यान्वयन हुने कुरा छ। भनेको अब अहिले अगस्त भएको छ, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर भनेपछि 3 महिनामा चाहिँ यो टिटिसीको सबै कुराहरू लागू हुन्छ। आज हामी यहाँ छौँ कर्मचारी कुराकानीहरूको माझमा, अनि आजदेखि सेप्टेम्बर 10 सम्ममा कर्मचारी कुराकानीहरू पुरा हुनुपर्नेछ। अनि सेप्टेम्बर 10 देखि अक्टोबर 11 सम्ममा IT प्रणालीको अपडेट हुनेछन्। अनि त्यसपछि अक्टोबर 11 देखि 11/5 मा सूचना पत्रहरू बाँडिनेछ र नोभेम्बर 1 मा चाहिँ तलब संरचना पोस्ट गरिनेछ। अनि नोभेम्बर 7 मा टिटिसी परियोजनाको कार्यान्वयन हुनेछ। अनि नोभेम्बर 22 देखि डिसेम्बर 31 सम्ममा चाहिँ अपिलहरूको समाधान गरिनेछ। कर्मचारीहरूका लागि मुख्य मितिहरू के के हुन् त? तपाईँहरूले थाहा पाउनुपर्ने मुख्य मितिहरू भनेको सेप्टेम्बर 10 2021 भयो। यो बेलासम्ममा कार्य शीर्षक, स्थापित कार्य विवरण र कार्यपद विवरणहरूको पुष्टि गर्न कर्मचारीसँग कुराकानी भइसक्नुपर्छ। र नोभेम्बर 2021 भनेको चाहिँ तलब संरचना अनलाइन हेर्न उपलब्ध, कर्मचारीहरूले आधिकारिक सूचना पत्रहरू पाउने, नयाँ कार्य शीर्षक र तलब संरचना प्रभावकारी हुने र कार्य शीर्षक अपिल प्रक्रिया सुरु हुन्छ नोभेम्बरमा। कर्मचारी कुराकानी प्रक्रियामा चाहिँ के हुन्छ त? ह्युमन रिसोर्सले अथवा मानव संसाधनले चाहिँ तपाईँहरू प्रत्येक मान्छेलाई ओके तपाईँले गरेको काम बापत तपाईँहरूको कार्यपद के हुन्छ त, कार्य शीर्षक के हो त, त्यो उनीहरूले बताइदिन्छन्, नाम दिएको जस्तै भयो होइन। अनि त्यसपछि सुपरभाइजरहरूले चाहिँ त्यो टाइटलहरू, तपाईँहरूको कार्य शीर्षकहरू अथवा तपाईँहरूले काम गरेको त्यो जुन नाम हुन्छ नि त्यो के हो त भनेर उनीहरूले त्यो पुष्टि गर्छन् र केही बदल गर्नुपर्छ भने बदल गर्छन्। अनि त्यसपछि सुपरभाइजरहरूले चाहिँ तपाईँले गरेको काम अनुसारको पोजिसन डिस्क्रिप्सन अथवा कार्यपद विवरण उनीहरूले बनाउँछन्। अनि त्यसपछि सुपरभाइजरहरूले तपाईँहरूसँग कुरा गर्छन्। तपाईँहरूको काम खासै बदल्दैन, तर तपाईँहरूको कामको नयाँ नाम यो हो र तपाईँहरूको कामको कार्यपद विवरण यो हो, यो गर्नुहुन्छ भनेर देखाउने चाहिँ हुन्छ। त्यसपछि तपाईँहरूले त्यो कुराकानी भइसकेपछि सुपरभाइजरलाई तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुन्छ, के ठिक लाग्यो, के सुधार गर्न सकिन्छ, त्यो सबै तपाईँहरूले बताउन सक्नुहुन्छ। र त्यसपछि तपाईँहरूले आफ्नो ठेगानामा एउटा चिठी पाउनुहुन्छ, आधिकारिक चिठी, जसमा चाहिँ तपाईँहरूको नयाँ कार्य शीर्षक हुनेछ। यदि मेरो कुराकानी भएको छैन भने के गर्ने? यदि तपाईँ कर्मचारी हुनुहुन्छ भने तपाईँको कर्मचारी कुराकानीको समयरेखा र प्रक्रिया बुझ्नको लागि तपाईँको सुपरभाइजरलाई सोध्नुहोला। तपाईँको स्थानीय मानव संसाधन प्रतिनिधिलाई सम्पर्क गर्नुहोला, जस्तो कि एचआर सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँ सुपरभाइजर हुनुहुन्छ भने तपाईँको क्षेत्रमा मानव संसाधन प्रतिनिधिलाई तपाईँको क्षेत्रको कर्मचारी कुराकानीको प्रक्रियाको बारेमा सोध्नुहोला। कर्मचारीसँग कुराकानीको समय बनाउनु। अनौपचारिक कार्य शीर्षक अथवा बिजनेस टाइटल्स भन्ने आधिकारिक कार्य शीर्षकको बारेमा थप विवरण प्रदान गर्दछ। यसमा चाहिँ रेकर्डमा भएको शीर्षक हैन, कार्यपद वा कामको बारेमा थप जानकारी प्रदान गर्दछ। व्यक्तिगत कार्य शीर्षकको सट्टामा लागू हुन्छ। उदाहरणहरू चाहिँ अब रेक्रिएसन प्रोग्राम कोअर्डिनेटर भनेर कसैलाई भनेको छ भनेदेखि त्यो मान्छेको बिजनेस टाइटल चाहिँ कोअर्डिनेटर अफ कम्पिटेटिभ स्पोर्ट्स भनेर भन्न सकिन्छ होइन, विशेष भयो, स्पेसिफिक भयो। अनि अब कसैको मुख्य अब युडब्ल्यूले हेर्ने टाइटल भनेको चाहिँ एडमिनिस्ट्रेटिभ असिस्टेन्ट 2 भन्ने छ भनेदेखि चाहिँ उसलाई त्यताका मान्छेहरूले अफिस म्यानेजर भनेर चिन्न सक्छन् होइन, को भनेर ठ्याक्क विशेष तरिकाको अफिस म्यानेजर भनेर चिन्न सक्छन्। त्यसै गरी आउटरिच स्पेसलिस्ट भयो। मैले अनौपचारिक कार्य शीर्षक कहिले चलाउन सक्दछु? तपाईँले आफ्नो बिजनेस टाइटल अथवा अनौपचारिक कार्य शीर्षक चाहिँ आफ्नो बिजनेस कार्डहरूमा अनि तपाईँहरूको डिभिजनको वेबसाइटमा अथवा इमेलको हस्ताक्षरमा, सिग्नेचरमा, आन्तरिक र बाह्य सञ्चारमा अथवा नाम ब्याजमा पनि तपाईँहरूले त्यो राख्न सक्नुहुन्छ। तपाईँको अफिस छ भने अफिसको साइनमा, युडब्ल्यूको जुन मान्छेहरूको डिरेक्टरी भन्छ, येलो पेज जस्तै हुन्छ, मान्छेहरूको को कता काम गर्छ भनेर थाहा पाउने, त्यसमा पनि तपाईँहरूले राख्न सक्नुहुन्छ र जागिरको घोषणा गर्दा पनि त्यो राख्न सक्नुहुन्छ। अनौपचारिक कार्य शीर्षक अथवा बिजनेस टाइटलले कर्मचारीको रेकर्डको शीर्षक वा तोकिएको तलब श्रेणी बदल्दैन। भन्नुको मतलब तपाईँहरूलाई जुन रेकर्डमा रहेको जुन टाइटल छ त्यो र तपाईँले पाउने तलब कति हो, त्यो कुरा बिजनेस टाइटलले बदलिँदैन। अर्को कुरा के गर्न चाहन्छु भनेदेखि प्रगति र बढुवा अथवा प्रोग्रेसन र प्रमोसन भन्छ। आज यस्तो छ, अब कोही मान्छे चाहिँ तलब वर्ग 4मा छ भने भर्खर भर्खर सुरु गरेको, सुरु गर्दाखेरि सायद मिनिममभन्दा अलिकति बढी दिन सक्छ होइन, तर म्याक्सिमम् यता पर छ। अनि दोस्रो वर्ष काम गरेपछि त्यो मान्छे तलब वर्ग 5मा जान सक्छन् र दोस्रो वर्षमा अलिकति बढी पैसा कमाउन सक्छन्, म्याक्सिमम् यहाँनिर छ। तेस्रो वर्ष जाँदा 6 वर्ष पछाडि अथवा 7 वर्ष पछाडि त्यो मान्छे तलब वर्ग 6मा पुग्न सक्छन् सिनियर लेभलमा, र उनीहरूको प्रमोसन हुँदै तलब पनि बढ्दछ। कार्यान्वयन पछि चाहिँ अलिकति बदलिन्छ यो। बढुवा भनेको चाहिँ प्रमोसन भयो होइन। तपाईँको अब एउटा पदबाट सुरु गर्नुभएको छ, तपाईँहरू अर्को पदमा जाने सम्भावनालाई बढुवा भनिन्छ। अनि बढुवा चाहिँ कसरी गर्न सकिन्छ भने काम गरेर देखाएपछि र तपाईँहरूको काम हेरेर ओके, के अरे यो मान्छेलाई चाहिँ बढुवा गर्नुपर्छ भन्ने लाग्छ भने उनीहरूले तपाईँलाई यसरी बढुवा गर्छ। बढुवा अथवा प्रमोसनको कुरा गर्छौँ। अनि यो बढुवा भनेको चाहिँ तपाईँहरूको काम कस्तो गर्नुहुन्छ त्यो अनुसार उनीहरूले बढुवा दिने हुन्। अनि मार्केटबाट पनि हेरेर उनीहरूले बढुवा दिन सक्छन् होइन। मार्केटमा त्यही बढुवा पाएको मान्छेको स्यालेरी कति हुन्छ, तलब कति हुन्छ त्यो हेर्छन्, त्यो अनुसार उनीहरूले बढुवा दिन्छन्। अनि त्यो भनेको चाहिँ तपाईँले कति वर्ष काम गर्नुभयो त्यसमा फरक पर्दैन है। प्रगति अथवा प्रोग्रेसन भनेको चाहिँ त्यही आफूले काम गरेको लेभलमा तपाईँहरूको बिस्तारै बिस्तारै बढ्दै जाने हो। त्यो चाहिँ काम कतिको राम्रो गरिन्छ र त्यही अनुसार एउटै टाइटलमा होइन, एउटै तपाईँहरूको एउटै श्रेणीमा चाहिँ जति राम्रो काम गर्दै गर्नुभयो त्यति तपाईँहरूको प्रोग्रेसन अथवा प्रगति हुन्छ। त्यो पनि बजारबाट सूचित हुन्छ र त्यो पनि कति वर्ष कसैले काम गर्यो त्यसमा फरक पर्दैन, काम कस्तो गर्दैछ त्यसले फरक पार्छ। प्रगति भनेको चाहिँ एउटा लेभलबाट अर्को लेभलमा बढ्नुभयो, प्रोग्रेसन भनेको चाहिँ एउटै लेभलमा चाहिँ झन् धेरै राम्रो हुँदै जानु। आज र भविष्यको तलब वृद्धि कार्य प्रदर्शन अनुसार पनि हुन्छ। उत्कृष्ट कार्य प्रदर्शनको सम्मान भनेको जति राम्रो काम गर्नुभयो त्यति उनीहरूले बुझेर तपाईँहरूलाई तलब बढाइदिने सम्भावना हुन्छ। समानता, उस्तै वर्गीकरण कार्यशीर्षकहरूको तलब सम्बन्ध कायम भनेको अब तपाईँले एउटा ठाउँमा एक रूपमा काम गर्दै हुनुहुन्छ र अर्को ठाउँमा अर्को मान्छेले त्यही रूपमा काम गर्दैछ भनेदेखि तपाईँहरूको तलबमा समानता हुनुपर्छ, उस्तै हुनुपर्छ। समता भनेको चाहिँ आरक्षित अवस्थाहरूका तलब भिन्नताको सम्बोधन। उदाहरणका लागि बेग्ला बेग्लै लिङ्ग भएका मान्छे, वर्ण भएका मान्छे, उमेर भएका मान्छेहरूको तलब चाहिँ खासै उस्तै हुँदैन एउटै पोजिसनमा भए पनि। त्यही भएर त्यसको बारेमा पनि अलिकति बुझेर त्यसलाई कसरी सम्बोधन गर्ने त होइन। अनि बजारमा कायम राख्ने समस्याहरूको सम्बोधन। बजारमा के भइरहेको छ त, सेम पोजिसनको लागि कति पैसा दिइरहेको छ होइन, त्यो अनुसार हेरेर उनीहरूले त्यो निर्णय गर्दछन्। बेजोड कर्तव्यहरूको बदल, तलब वर्गमा अगाडि बढ्ने क्षमताको प्रदान होइन। अब तपाईँहरूले आफ्नो काममा अरूले नगरेको काम के गर्दै हुनुहुन्छ त, त्यस्तो काम छ भनेदेखि तपाईँहरूको तलब वर्गमा अगाडि बढ्ने सम्भावना हुनसक्छ। तलब योजना भनेको राज्यका कर्मचारीहरूको लागि जोइन्ट कमिटी अन फाइनेन्सले स्वीकृत गरेको वृद्धि। यो भनेको चाहिँ स्टेटमा काम गर्ने सबैलाई प्रत्येक कति कति वर्षमा तलब बढाउने भन्ने हुन्छ, त्यो तलब योजना हुन्छ। र एकमुष्ट भुक्तानी, बोनस, कहिलेकाहीँ बोनस पनि पाइन्छ, त्यसले गर्दाखेरि अलिकति बढी पैसा पनि हुन्छ। जस्तै कि हामीले अघि प्रगतिको कुरा गऱ्यौँ, प्रगति अथवा प्रोग्रेसन एउटै कामको एउटै लेभलमा भए तापनि जति राम्रो काम गर्यो त्यति बढ्दै जाने भन्ने कुरा प्रगति भनेको चाहिँ यो हो होइन। सुरुमा हायर गर्दा काम दिँदाखेरि यहाँबाट सुरु गर्नु भनेदेखि पैसाको रूपमा, तलबको रूपमा बिस्तारै काम बढ्दै गएपछि र सिक्दै गएपछि तपाईँहरूको पुग्ने सम्भावना भनेको म्याक्सिममसम्म हुनसक्छ। अर्को उदाहरण छ, अब कस्टोडियनहरूको लागि पनि त्यस्तै हुनसक्छ होइन। रातिको काममा पहिला सुरु यहाँनिर हायर गर्दाखेरि काम दिँदाखेरि यो तलबबाट सुरु गर्नु भएपछि काम गर्दै गएपछि बिस्तारै बिस्तारै बढ्दै गएर म्याक्सिमममा पुग्न सक्छ।
बढुवा हुने प्रक्रिया चाहिँ के हो त? कर्मचारीहरू उच्च तलब वर्गमा यसरी सर्न सक्दछन्। भर्ती जस्तो कि आफ्नो अब तपाईँले एप्लिकेसन भर्न सक्नुहुन्छ, मलाई प्रमोसन लिन मन लागेको छ, मलाई यो पोजिसनमा जान मन लागेको छ भनेर तपाईँले एप्लिकेसन भरेर बुझाउनु भएपछि उनीहरूले तपाईँलाई काम दियो भनेदेखि तपाईँको प्रमोसन भयो भन्ने बुझ्नु पऱ्यो होइन। अलिकति बढी पैसा आउने सम्भावना हुन्छ। तर त्यही अनुसार प्रमोसन हुँदाखेरि तपाईँहरूको काम पनि बदलिन्छ, जिम्मेवारी बदलिन्छ। जिम्मेवारी र कार्य शीर्षकमा बदलको सम्भावना छ जब एक रोजगारी पाएको कार्यपद सङ्गठनात्मक व्यापार आवश्यकताहरूको कारण जिम्मेवारीमा बदल हुँदछ। अब संस्थाले के सोधमा मागेको छ त होइन, अलिकति जिम्मेवारीहरू बढाउनु पर्ने छ भनेदेखि त्यही अनुसार तपाईँहरूको कार्य शीर्षकमा पनि बदल आउन सक्छ र जिम्मेवारीमा बदल आउन सक्छ र एक फरक स्थापित कार्य विवरण उचित हुन यस्तो बेलामा। बढुवाको उदाहरण सुरुमा चाहिँ अब यो मार्केट रिसर्च एनालिस्टबाट सुरु गरेर होइन, त्यसको मिनिमम भनेको यति छ, म्याक्सिमम भनेको यति कमाउने छ। तर प्रमोसन भएपछि त्यसको मिनिमम भनेको अलिकति बढी छ होइन, यो ल मानौ $12 जति भयो भने यो $14 जति हुनसक्छ र म्याक्सिमम पनि त्योभन्दा बढी छ होइन। यो भनेको प्रमोसन भयो। अनि रातिको कामको लागि चाहिँ ग्राउन्ड स्किपर भयो भने ग्राउन्ड स्किपर लिड भयो भनेदेखि ग्राउन्ड स्किपरबाट ग्राउन्ड स्किपर लिड भयो भनेदेखि प्रमोसन भयो भन्ने बुझ्नु पर्दछ। तलब श्रेणी र तलब वर्गहरू। तलब श्रेणी भनेको प्रगतिको लागि काम गर्छ। कामको न्यूनतम र अधिकतम तलब काममा भएको व्यक्तिले तलब श्रेणीभित्रको वृद्धि पाउन सक्दछन्। तलब वर्ग भनेको बढुवा भयो होइन, यसरी बढ्दै जाने, माथि खुड्किलो चढ्दै जाने। यो भने चाहिँ एउटै बाटोमा हिँडेको भयो, यो भनेको चाहिँ खुड्किलो चढ्दै जाने प्रमोसन भनेको चाहिँ। सिक्ने अवसर र संसाधनहरू, तथ्य पानाहरू छन्, अनलाइन भिडियोहरू छन्, व्यवस्थापक सुपरभाइजरहरूको लागि पनि संसाधनहरू छन् र धेरै सोधेका प्रश्नहरू छन्। यो वेबसाइटमा जान सक्नुहुन्छ तपाईँहरू। उदाहरण यहाँ छ, यो प्रमोसन प्रोग्रेसनको पनि यस्तै हुनसक्छ, तपाईँहरूले यस्तै देख्न सक्नुहुन्छ। आज यस्तो छ भनेर फ्लायरहरू बनाएको छन्। मुख्य कुरा के हो भनेदेखि तपाईँहरूको काममा अगाडि बढ्नको लागि बेग्ला बेग्लै तरिकाहरू छन् भनेर बुझाउन खोजेको। सहयोग कहाँ पाउने? कर्मचारी र व्यवस्थापकहरूको लागि गोप्य कार्यस्थल परामर्श भनेको तपाईँलाई काममा चाहिँ यसको बारेमा कुरा गर्न मन छ तर कोसँग कुरा गर्ने भन्ने थाहा छैन, गोप्य तरिकाले कुरा गर्न मन छ भनेदेखि चाहिँ इम्प्लोइ असिस्टेन्स अफिस र लाइफ म्याटर्स भन्ने छन् दुईटा। पेसा खोज्ने र योजनाबारे परामर्श भनेको अब आफ्नो करियरलाई कसरी अगाडि बढाउनु त्यसको बारेमा तपाईँहरूलाई केही क्वेसन छ भनेदेखि डिभिजन अफ कन्टिन्यू स्टडिज मार्फत पेसा परामर्श पनि पाउनुहुन्छ। ओम्बड्स कार्यालय भन्छ, कार्यस्थल चिन्ताको गोप्य मार्गदर्शन होइन। ओम्बड्समा गएर पनि तपाईँले के काममा परेको कोही कुरा चित्त बुझेको छैन भनेदेखि अथवा केही कुरा तपाईँलाई अरूसँग कुरा गर्न गाह्रो हुँदैछ भनेदेखि ओम्बड्समा पनि जान सक्नुहुन्छ। व्यावसायिक विकासका अवसरहरू पनि छन्।